अब झगडाको विषयगत चर्चा गरौँ र पहिलो विषय हो अनुसूचित वर्गको दर्जामा सूचीकृत हुन पाऊँ भन्ने मेइतेई जातिहरूको माग। यो विषयको उठानसँग जोडिएको त्यहाँका प्रमुख जातिहरूको विषयमा छोटो जानकारी लिउँ। मणिपुर भारतमा विलय हुनुभन्दा पहिले एक स्वतन्त्र राज्य हुँदा त्यहाँका राजा मेइतेई जातिका थिए। त्यहाँका शासक निङथौजा डाइनास्टी अथवा मितेई या मेइतेई मूलका थिए। मणिपुरको राजधानी इम्फाल उपत्यकामा पनि मेइतेईहरू नै राजनैतिक रूपमा प्रमुख थिए र उनीहरू मध्येबाटै राजा हुन्थे। जस्तै भारतमा विलय गरिँदाको समयमा पनि महाराजा बोध चन्द्र सिंह पनि मेइतेई जातिकै राजा हुन्। त्यसैले इतिहासभरि नै मणिपुरको राज्य सत्ता मेइतेईहरूले नै चलाएका थिए। त्यसरी राज्य सत्ता मेइतेईको हातमा केन्द्रित थियो र अद्यावधि पनि मेइतेई जातिहरूकै हातमा छ। अब अर्को जातिहरूका बारेमा कुरा गर्दा मणिपुर राज्यभित्र नागा र कुकिजो समुदायहरू पनि इतिहासकालदेखि नै थिए, तर उनीहरू प्राय पहाडी भेगमा बसोबास गर्थे। अब यहाँनिर हेर्नै पर्ने कुरा चाहिँ कुन जाति रैथाने हो अथवा आदिवासी हो अथवा कुन जाति पहिले मणिपुरमा आएको हो भन्ने कुरा खोतल्दा नागाहरू मणिपुरका पहाडी इलाकाहरूमा सदियौंदेखि अथवा मानिसको विकास भएदेखि नै बसोबास गर्दै आएका हुन् भन्ने उनीहरूको दाबी छ भने उनीहरू कहीँ कतैबाट आएका होइनन्। तर के मात्र हो भने आधुनिक शिक्षा र विकासको गतिलाई उनीहरूले धेरै लामो समयसम्म अँगाल्न नचाहनाले शिक्षामा र विकासमा पछि परेकै हुन् भन्ने कुरा सबैले स्वीकार्छन्। अनि कुकिजो जातिहरू चाहिँ उता माथि चीनतिरबाट आएका हुन् भनिन्छ, तर यी सबै कुराहरूमा इतिहासकारहरूको भनाइहरू कहीँ कतै तालमेल भएको देखिँदैनन्। जे होस्, मेइतेई, कुकी, जो र नागा जाति सबैले आफूलाई आफ्नो भूमिका आदिवासी र रैथाने नै ठान्छन्। अहिले आएर मणिपुरको भूस्वामित्व र जनसङ्ख्याको दबावलाई हेर्दाखेरि बहुमत जनसङ्ख्यामा रहेका मेइतेई जातिहरू कुल मणिपुर राज्यको 10% भूभाग ओगटेको राजधानी इम्फाल उपत्यकामा बसोबास गर्दछन् भने उनीहरूलाई पहाडी भूभागहरूमा जमिन खरिद गर्न प्रतिबन्ध लगाइएको छ, किनभने पहाडी भूभागहरूलाई आदिवासी इलाका अथवा ट्राइबल एरियाज भनेर सूचीकृत गरिएको छ, जुन मणिपुरको कुल भूभागको 90% पर्दछ। मणिपुरको उपत्यकामा बसोबास गरिरहेका बहुसंख्यक मेइतेई जातिहरूले आफू पनि अनुसूचित जातिको वर्गमा सूचीकृत हुन पाऊँ भनेर माग गरिरहेका छन्। तर उनीहरूको त्यस मागप्रति कुकिजो अथवा कुकी नागा जातिहरूले सशक्त विरोध गर्दै आइरहेका छन्, किनभने त्यसरी मेइतेई जातिहरूलाई पनि अनुसूचित जातिमा सूचीकृत गरिएको खण्डमा उनीहरूले पनि मणिपुरको पहाडी भेगहरूमा जग्गा खरिद गर्न पाउनेछन्, जुन कुरा अहिले उनीहरूलाई प्रतिबन्ध लगाइएको छ। र त्यसले गर्दा कुकिजो नागा जातिहरूले पाइरहेका संरक्षण र आरक्षण सम्बन्धी सुविधा र अधिकारहरू खोसिन्छन् भन्ने कुकी नागाहरूको भनाइ छ। तसर्थ उनीहरूको बुझाइमा यसरी अनुसूचित जातिको माग राख्नु भनेको केवल कुकी नागाहरूको अधिकार हडप्ने षड्यन्त्रमूलक प्रयास मात्र हो। यस झगडाको आगोमा घिउ थप्ने काम मणिपुरको उच्च अदालतले पनि गरेको छ। अप्रेल 2023मा त्यहाँको उच्च अदालतले मेइतेई जातिहरूको अनुसूचित जनजातिको दर्जामा अथवा सूचीमा भनौँ एसटी अथवा सेड्युल्ड ट्राइबमा समावेश हुन पाऊँ भन्ने मागलाई विचार गर्न सरकारलाई आदेश दिएको थियो। त्यसपछि झन पहिलेदेखि नै सशङ्कित र त्रसित भई बसिरहेका अथवा पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी कुकी र नागा जातिहरूले त्यस्तो आदेशले आफ्नो अधिकार र भूमिमाथिको स्वामित्व जोखिममा पर्ने अथवा सोझै हडप्ने कदम हो भनेर कडा विरोध गरे। त्यसैको परिणामस्वरूप 3 मे 2023मा सामान्य झडप पनि डरमर्दो हिंसामा परिणत भएको थियो भने हालसम्म ती हिंसाहरू झन्झन भड्किँदै आइरहेका छन्। अब यसै सन्दर्भमा मेइतेई समुदायहरूले पनि अनुसूचित जातिको वर्गमा अथवा सेड्युल्ड ट्राइब लिस्टमा सूचीकृत हुन माग राखेको विषयमा अलिकति थप चर्चा गरौँ है त। मणिपुरको 60 सदस्यीय विधानसभामा करिब 40 सिट मेइतेई समुदायहरूको नियन्त्रणमा छ। राज्यको शासन उनीहरूको हातमा भएर पनि उनीहरूसँग आरक्षण सुविधा छैन। तर राजनैतिक शक्ति नभएका कुकी र नागा समुदायहरूले आरक्षण सुविधा पाइरहेका छन्, तैपनि उनीहरू चाहिँ भौगोलिक रूपमा सीमित छन्। यहाँनिर एउटा के प्रश्न उठ्छ भने समतल भूमि, उपत्यका र राजधानी जस्तो सम्पन्न ठाउँमा रहेका मेइतेई जातिहरू जसलाई राजनैतिक शक्ति पनि प्राप्त छ, उनीहरूलाई यति हुँदाहुँदै पनि किन पहाड जस्तो दुर्गम ठाउँमा बसेका कुकी जो र नागा जाति जस्तो आरक्षण सुविधा चाहियो त हो? यसमा चाहिँ अलिकति अहिले भएको झगडामा कुकी जो र नागा जातिहरू भन्दा बढी मेइतेई जातिहरू नै अर्घेलो हुन खोजिरहेको हुन् कि जस्तो पनि बुझिन्छ।